लहलह बनाऊ यो देश। नमस्कार सबैजना यहाँ उपस्थित सम्पूर्णमा म मुना राईको तर्फबाट श्रमवादी न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज इतिहासकै एकदमै भव्य सभ्य र यति राम्रो कार्यक्रममा सहभागी हुनुभएका यहाँ उपस्थित सम्पूर्ण आम धराने स्थानीय नगरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू लगायत धरान आसपासका विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रमलाई सहयोग, साथ र समर्थन जनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म फेरि पनि पुनः एकपटक सेवा नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला यहाँहरू समक्ष म आज यस कार्यक्रमको बारेमा केही भन्न गइरहेको छु। यहाँहरू सबैलाई मैले भन्नुभन्दा पनि अगाडि जानकारी भएकै कुरा हो। आज हामी इतिहासकै पहिलो एउटा उदाहरणीय कामको पहिलो खुड्किलामा उपस्थित हुन यहाँ आफ्नो सहभागिता जनाउनको लागि उपस्थित भइरहेका छौँ। आज हामी हाम्रो धरान नगर कार्य समितिको गठन गर्ने, श्रम संस्कृति पार्टीको गठन गर्ने प्रक्रियामा यहाँ कार्यक्रममा उपस्थित भइरहेका छौँ। सबैजनालाई म एकदमै एकदमै हार्दिक आमन्त्रणा या हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि यहाँ हामीलाई हाम्रो यस नगर कार्य समितिको गणतन्त्र मुलुकको नागरिक हो भन्ने व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। अब एउटै मात्र विकल्प आज आएर हामी यति राम्रो व्यवस्थामा हुँदाहुँदै पनि म एकपटक यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हामी यति राम्रो व्यवस्थामा हुँदाहुँदै पनि नेपालीले आज किन दुःख पाइरहेका छौँ? यही व्यवस्थाले विभिन्न देशहरू कहाँ पुगिरहेका छन् भने हामी नेपाली किन झन् झन् पछाडि परिरहेका छौँ? यसको एउटै मात्र जवाब मसँग छ, त्यो भनेको हामीलाई विभिन्न पार्टी भए, विभिन्न सरकार भए, सबैले हामीलाई झुक्क्याउने र छल्ने काम भयो। त्यो काम कसरी भयो भने हेर्नुहोस्, सङ्घीयताको आभास कहाँ गर्ने? हामीले जबकि स्थानीय सरकारको हकमा स्थानीय स्रोत साधनको चाहिँ कन्ट्रोल हुँदैन भने त्यो सङ्घीयताको आभास हामीले कहाँ गर्ने? जब केन्द्रले बारम्बार हस्तक्षेप गरेर धरानलाई यो देशको चाहिँ भूमिमा पर्दैन भनेर आलोचना र अपमान र हेला गरिरहँदा सङ्घीयताको आभास गर्नुहुन्छ तपाईँहरू? एकपल्ट आफूले आफूलाई सोध्नुहोला, यस्तै हालत हो भने त धरानले छुट्टै राज्यको माग पनि गर्न सक्छ, हो कि होइन भन्नुहोस्? यदि केन्द्रले बारम्बार धरानलाई हेला गर्ने विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न प्रशासनिक फाँटहरूदेखि लिएर आज धरानबाट सबै चाहिँ यहाँबाट निकालेर अन्यत्र ठाउँमा सारिन्छ भने यो जति विभेद केन्द्रले धरानलाई के गरेको होला? तर अब नेपालको व्यवस्था अवस्था परिवर्तन गरेर नेपाली जनतालाई सुशासनको निम्ति सुशासन के हो भनेर व्यवहारमा उतार्ने काम हर्कबादको सिद्धान्तले श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। तपाईँहरू नझुक्किनु होला। अब मलाई लाग्छ आजको यो जनमानस देख्दाखेरि अब धरानी जनता सचेत भइसकेका छन्। धरानी हिजोको धरानी होइन, एकपल्ट म फेरि भन्न चाहन्छु, धरानी हिजोको धरानी होइन, यो आज 21औं शताब्दीको यो डिजिटल जमानाको एआईको जमानाको धरानी हो। त्यही भएर अब हिजोको दिनमा जस्तो मासु भातमा बिकेर अझै पनि एमाले काङ्ग्रेसमा चाहिँ झोला बोकेर हिँड्ने खालको धरानी छैन जस्तो मलाई लाग्छ। आज यो भेलाले पनि यो कुरालाई स्पष्ट बनाएको छ। त्यसैले हाम्रो मेयर साहबले जुन भुइँ मान्छे जुन चाहिँ आज आएर एउटा चाहिँ श्रमको चाहिँ सम्मान गरेर यति राम्रो उदाहरणीय एउटा श्रम संस्कृति पार्टीको उद्घाटन गर्नुभएको छ। श्रम भन्नाले परिश्रम, जुन देशमा श्रमको चाहिँ सम्मान हुँदैन त्यो देशको कहिले पनि विकास र उन्नति हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ। आज आएर युरोप अमेरिका हामीभन्दा धेरै अगाडि छन्, त्यसको एउटै मात्र उदाहरण छ, त्यहाँ श्रम र परिश्रमको सम्मान गरिन्छ, हो कि होइन भन्नुहोस्? तपाईँहरू पनि यहाँ उपस्थित हुनुभएका कतिपय आदरणीय दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा गएर परिश्रम गरेर आउनुभएको छ, त्यहाँ श्रमको कति चाहिँ सम्मान गरिन्छ भन्ने कुरा तपाईँहरूलाई पनि ज्ञात नै भएको छ। त्यसैले श्रम जीवनको चाहिँ हाम्रो जीवनको एउटा आधार हो र संस्कृति जसले चाहिँ हामीलाई श्रम गर्न सिकाएको छ, जसले हामीलाई नैतिक शिक्षा सिकाएको छ र जसले हामीलाई हामी के हो भनेर चिन्न सिकाएको छ। त्यसैले प्रविधि भन्ने बित्तिकै हामी भोलि गएर विदेशको चाहिँ प्रतिस्पर्धामा हामी अगाडि बढ्नु छ र त्यसको लागि हामीले प्रविधिलाई हातेमालो नगरी अगाडि बढ्न सक्दैनौँ। त्यसैले प्रविधि, श्रम, संस्कृति र प्रविधिलाई अगाडि समेटेर लाने एजेन्डाका साथ स्थापना भएको श्रम संस्कृति पार्टीमा सबैजनालाई एकचोटि फेरि पनि यो सभा मार्फत म आमन्त्रण गर्न चाहन्छु। सबैजनाले आफ्नो सहभागिता साथ र समर्थनका साथ हामीलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला भनेर पनि आशा र अपेक्षा राख्दछु। र अर्को कुरा फेरि म भन्न चाहन्छु तपाईँहरूलाई, आज जुन हाम्रो नयाँ कार्य समिति गठन हुन गइरहेको छ, हामी चाहिँ विभिन्न ठाउँमा हामी कार्य समिति गठन गर्ने, हामी टोल समिति गठन गर्ने हामी कार्यक्रममा हामी काममा छौँ र यस क्रममा हामी जाँदै गर्दा हिँड्दै गर्दा कतिपयले हामीलाई नयाँ भनेर, नयाँले के गर्छ र नयाँ हो भनेर पनि धेरै टिका टिप्पणीहरू अहिलेदेखि सुन्न थालिएको छ। र सबैजनालाई एकपल्ट म भन्न चाहन्छु, नयाँ हो, हामी नयाँ हो अवश्य पनि, तर हामीमा इमान्दारिता छ, हामीमा एक पैसा पनि भ्रष्टाचार नगर्ने हाम्रो आदरणीय अग्रज, हाम्रो अग्रज नेतृत्वको हामी छायामा छौँ। त्यसैले पनि नयाँ भन्दैमा इमान्दारिता र भ्रष्टाचार नगर्ने कुरामा हामी कटिबद्ध छौँ र अब आएर जन्मिँदै कोही पनि जान्ने भएर हुनुभएका छन्। सम्पूर्णलाई म हार्दिक हार्दिक अग्रिम बधाई एवं शुभकामना पनि दिन चाहन्छु र आफ्नो कार्यभार, आफ्नो पदभार र जिम्मेवारी पनि एकदम कटिबद्ध भएर प्रतिबद्धताका साथ, लगावका साथ अगाडि बढ्नुहोला र देशको र हर्क साम्पाङको नाम र इज्जतलाई हामीले सोचेर सम्झेर काम गर्नुपर्नेछ र अगाडि बढाउनु पर्नेछ भनेर यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। मेरो यति लामो भनाइलाई पनि एकदमै शान्त भएर सुनिदिनु भएकोमा मेरा धरानका आदरणीय एकदमै प्यारा होइन एकदमै न्यायप्रेमी धरानका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक पुनः धेरै धेरै धन्यवाद।